मानव धर्मका संस्थापक सतपालजी महाराजको दार्जिलिङमा भएको आगमनलाई लिएर चन्दन लाकान्द्रीले यसरी जानकारी दिएका छन्।
समयको तपस्वी सद्गुरु श्री गुरु महाराज गइरहेको छ अथवा आउनुभएको छ र उहाँको सद्भावना सम्मेलन 30 अनि 31 डिसेम्बर जुन विशाल रूपमा योपालि स्वर्ण जयन्तीको उपलक्ष्यमा सम्पन्न हुन गइरहेको छ सिलगढीमा। र त्योभन्दा अगाडि चाहिँ यो दार्जिलिङको जिमखानाको मुनि एउटा हाम्रो ठुलो नयाँ आश्रम निर्माण हुन गइरहेको थियो र निर्माण भइसकेको छ र जसलाई निरीक्षण गर्नको निम्ति चाहिँ श्री गुरु महाराजजी यहाँ पदार्पण हुनुभएको थियो। र हामी सबैको एउटा सौभाग्य, पहाडवासीको एउटा सौभाग्य कि उहाँ लगायत सम्पूर्ण हाम्रो दिव्य परिवार नै यहाँ उपस्थित भएर हाम्रो यो आजको हाम्रो यो जुन निर्माण भइरहेको आश्रमलाई परीक्षण अथवा निरीक्षण गर्नुभयो। र अबको केही दिनमा अथवा 2020को नयाँ सालको आगमनसँगै हाम्रो यो आश्रम, नयाँ आश्रमलाई चाहिँ पूर्ण रूपमा श्री मालिक एवं सम्पूर्ण दिव्य परिवारको उपस्थितिमा फेरि तपाईँको उद्घाटन, इनाग्रेसन सँगसँगै ठुलो एउटा विशाल सद्भावना सम्मेलन पनि आयोजना हुने एउटा श्री मालिकसँग आज्ञा मागेर उहाँको निर्देशन भविष्यमा त्यस्तो कार्यक्रम गर्ने हाम्रो एउटा जमर्को छ र सबैको अब भक्त समुदायको एउटा पुकार उहाँले स्वीकार गर्नुभयो भने भोलिको दिनमा हामी त्यो कार्यक्रम गर्नेछौँ। र सबै मिडियाको साथीहरू जतिजना पनि तपाईँहरू उपस्थित भएर श्री गुरु महाराजजीको कार्यक्रममा आगमनको समय तपाईँहरूले हामीलाई साथ दिनुभएको यहाँ सबैलाई हामी मानव सेवा समिति दार्जिलिङ क्षेत्रको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछौँ।
आज उहाँसित को को आउनुभएको छ? फ्यामिलीहरू को को छ?
उहाँसँग उहाँको धर्मपत्नी माता अमृताजी अनि उहाँका सुपुत्र द्वय अनि उहाँका सुपुत्रसँग उहाँको दिव्य परिवारको सम्पूर्ण सदस्यहरू उपस्थित हुनुभएको छ।
आज यहाँ रेलवे स्टेसनबाट ट्रेन चढ्न अघि उहाँ पहिला के चौरस्ता साइडतिर जानुभएको थियो?
होइन, माल रोड चाहिँ अलिकति मान्छेले त्यहाँ निरीक्षण गर्नुभयो, हेर्नुभयो है, परीक्षण गर्नुभयो, त्यसपछि चाहिँ सिधै फर्किहाल्नुभयो। अब फेरि हामी यहीँबाट तपाईँको बतासे लुपबाट फेरि हामी ब्याक हुन्छौँ र आएर चाहिँ फेरि लोकल चौरस्ताहरू केही समय हामी आउनेछौँ।
हस्, धन्यवाद।
हुन्छ, हुन्छ।